जय श्रीमन्नारायण, जय श्री हरि। आज हामी कुरा गर्दैछौँ आउँदै गरेको पवित्र पूर्णिमा गुरु पूर्णिमाको विषयमा, जसलाई हामी व्यास पूर्णिमा पनि भन्छौँ। 2082 साल असार महिनाको 26 गते पवित्र पूर्णिमा गुरु पूर्णिमा परेको छ। यही गुरु पूर्णिमाको विषयमा धेरै भक्तहरूले जिज्ञासा राख्नुभयो, गुरु भएकाहरूले गुरुको सेवा कसरी गर्नुपर्छ, गुरु नभएकाहरूले जीवनमा गुरुसँग दीक्षितै नभइकन पनि त समय बितेको छ नि त। जनै लगाउँदैमा, गायत्री मन्त्र सुन्दैमा, गुरु बनाउँदैमा गुरुको पूर्ण रूपले उपासना गरिएको छैन। गायत्री मन्त्र दिने गुरु, अर्को मोक्ष मन्त्र दिने गुरु, गुरुको कोटी हुन्छ। गाडी चलाउने ड्राइभरलाई नै गुरु भन्छन्। यो गुरु पूर्णिमाको महत्त्व के छ, गुरु पूर्णिमा कहिले पर्दछ, गुरु पूर्णिमा सम्बन्धी हजुरहरूलाई लागेका जिज्ञासाको धेरै भक्तहरूले निवेदन पठाउनु भएको हुँदा गुरु पूर्णिमा सम्बन्धी यो जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। ध्यानपूर्वक यसलाई हेर्नुहोला, सुन्नुहोला। आउँदै गरेको 26 गते 2082 साल असार महिनाको 26 गते गुरु पूर्णिमा परेको छ, जसलाई व्यास पूर्णिमा पनि भन्छौँ। गुरु पूर्णिमाको दिनमा विशेष गरेर गुरुको, आफ्ना आचार्यको विशेष आराधना गरिन्छ, व्यासजीलाई सम्झिन्छ। आफ्ना जीवनमा सबैले आफ्नो कर्म गर्ने क्रममा धेरै गुरु भेट्टाएका छन्। किन भन्दा मधुलुब्धो यथा भृङ्गो पुष्प पुष्पान्तरम व्रजेत, ज्ञानलुब्धो यथा शिष्यो गुरोर् गुरुवन्तरम व्रजेत। अरे महको खोजी गर्ने मौरीले फुल चार्दै फुल फुलै गए जस्तै ज्ञानको लोभी भएको व्यक्तिले गुरुहरू धेरै बनाएको हुन्छ जीवनमा। श्रीमद् भागवतमा त दत्तात्रेयका 24 गुरुको वर्णन आउँछ। यी सबै गुरु हाम्रा लागि आकाश पनि गुरु हो, पाताल पनि गुरु हो, धरती पनि गुरु हो, पानी पनि गुरु हो, सागर पनि गुरु हो। धेरै गुरु हुँदाहुँदै पनि हामीहरूका लागि मोक्ष मार्ग देखाउने एउटा विशेष गुरु हुनुहुन्छ, मुख्य गुरु, जसलाई हामी आचार्य भन्छौँ, जसले यो भवसागरबाट पार गराएर हामीलाई पार लगाइदिनुहुन्छ। हाम्रा जीवनमा कतिका गायत्री गुरु हुनुहुन्छ, कतिका मोक्ष मन्त्र लिएका अष्टाक्षरी मन्त्र लिएका गुरु हुनुहुन्छ, कतिका द्वादशाक्षरी मन्त्र लिएका गुरु हुनुहुन्छ। मन्त्र दीक्षा दिने गुरुहरू, ब्राह्मणहरूलाई गायत्री मन्त्र, क्षेत्रीयहरूलाई पनि मन्त्र दिएर जनै लगाइदिने बेला भएका गुरुहरू, छोरी मान्छेका पनि गुरु हुन्छन्, छोरा मान्छेका पनि गुरु हुन्छन्। हामीहरूका जीवनमा जसले गुरुको सान्निध्य पाउनु भएको छ, जसले गुरु बनाउनु भएको छ, उहाँहरूले गुरुको सेवा कसरी गर्नुपर्छ र जसले गुरु बनाउनु भएको छैन, जसले गुरुको सान्निध्य लिनुभएको छैन, एउटा राम्रो गुरुसँग दीक्षित भएर गुरुको आश्रयमा रहनु भएको छैन, जसको जीवनमा गुरु नै छैन। मानव मान्नेले त व्यक्तिले त भन्छ विद्यालयमा पढाउने अध्यापक पनि गुरु हो। गुरु पनि विधि विधानपूर्वक बनाउनुपर्छ। दियो कलश गणेश पूजा गरेर अनि प्रमाणित भएको शास्त्रीय मर्यादाले युक्त भएको गुरु हुनुहुन्छ भने त्यो गुरुले पार गर्न सक्नुहुन्छ। गुरुको पनि एउटा योग्यता हुन्छ, गुरुको पनि एउटा परम्परा हुन्छ। जुन गुरुको परम्परा सिधै भगवान नारायणसँग ठोकिएको हुन्छ, त्यस्ता गुरुले तार्न सक्नुहुन्छ। मैले नसके पनि मेरा गुरुले तँलाई तार्नुहुन्छ भन्ने शक्ति हुन्छ। गुरुका गुरु, गुरुका गुरु, गुरुका गुरु हुँदै त्यो परम्पराको लहरो सिधै नारायणसँग ठोकिएका गुरु परम्पराहरू हुन्छन्। त्यस्ता आधिकारिक शिष्य बनाउन योग्य भएका गुरुहरूले नै तार्न सक्नुहुन्छ। सबै दारी पाल्दैमा, तिलक लगाउँदैमा, भागवत वाचन गर्दैमा सबै गुरु पनि हुँदैनन्। गुरु हुनको लागि एउटा सबभन्दा ठुलो योग्यता भनेको गुरु परम्परा बलियो हुनुपर्छ। जीवनमा हामीले गुरु बनाउनु परिहाल्यो भने पनि, कुनै गुरुसँग गएर मन्त्र लिने इच्छा गरिहाल्यो भने पनि त्यो गुरुको सबभन्दा शक्तिशाली पक्ष के हुनु पर्यो? गुरु परम्परा बलियो हुनु पर्यो। गुरुको गुरु, गुरुको गुरु, गुरु देखाउँदै नारायणसँग गुरु परम्परा ठोकिएको हुन पर्यो। मलाई कसैले आएर गुरु हजुरको गुरु परम्पराको वर्णन गरिदिनु न भनेर भन्यो भने लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्परा, मदेखि लिएर नारायणसँगै जोडिएको गुरु परम्पराको एउटा लहरो देखाउन सक्छु प्रत्यक्ष रूपमा। त्यसरी नै गुरु परम्पराको लहरो देखाउन सक्ने गुरु जो यम नियम आचार विचारमा बसेको छ, शास्त्रको मर्यादामा बसेको छ, जसलाई गुरु परम्पराको पद्धतिमा नियममा बाँधेर राखिएको छ, त्यस्ता गुरुहरूले तार्न सक्नुहुन्छ। त्यस्ता गुरुहरूको शरणमा कसरी पर्न सकिन्छ अनि गुरुहरूको सेवा आराधना कसरी गर्न मिल्छ भन्ने विषयमा यो छोटो मिठो जानकारी म हजुरहरूका लागि पस्किँदैछु। सर्वप्रथम पहिलो नम्बरमा गुरु पूर्णिमा आयो, 26 गते गुरु पूर्णिमा छ। त्यो गुरु पूर्णिमाको दिनमा गुरु भएकाहरूले गुरुको सेवा कसरी गर्नुपर्छ? गुरुको नजिकै गुरु हुनुहुन्छ, टाढा गुरु हुनुहुन्छ भने पनि गुरुको सान्निध्यमा जाने, गुरुलाई श्रद्धापूर्वक गुरुलाई भेटी दान दक्षिणा जे जे हुनुहुन्छ राम्रा फुलमालाहरू सजाएर गुरुलाई लगाइदिने, माला लगाइदिने, वस्त्र दिने, सबै कुरा दिने। गुरुको त्यो दिन दिनभरि गुरुसँग बस्ने, गुरुका वचनहरू सुन्ने, गुरुलाई यथाशक्य गुरुका भावनाहरू बुझ्ने। गुरु कुनै आश्रम सञ्चालक हुनुहुन्छ अथवा गुरु कुनै विरक्त हुनुहुन्छ भने विरक्त गुरुका भावनाहरू सोचेर गुरुलाई के गर्दा सजिलो हुन्छ, के गर्दा सहयोग हुन्छ, हामीले के गर्न सक्छौँ भनेर आज्ञा माग्ने। त्यस्ता आश्रमवासी गुरु हुनुहुन्छ, विरक्त गुरु हुनुहुन्छ भने। गृहस्थ गुरु हुनुहुन्छ भने गृहस्थ गुरु हुनुहुन्छ भने गुरुलाई मात्रै कहिले सेवा नगर्नु, गुरुपत्नी गुरु आमालाई पनि सँगसँगै सेवा गर्नुपर्छ। सँगै राखेर गुरु र गुरु आमालाई दुवैलाई सेवा गर्नुपर्छ। गुरुपुत्रहरू पनि छेउमै छन् भने गुरुपुत्र गुरुपुत्रीहरूलाई पनि श्रद्धापूर्वक सेवा गर्नुपर्छ। फल पुष्प धूप दीप नैवेद्य जे सकिन्छ यथाशक्य आफू भेटी अर्पण गर्ने, साष्टाङ्ग दण्डवत गर्ने, गुरुसँग रहने, गुरुको प्रसादी, गुरुले बनाएको प्रसादी खाने, त्यो आकाङ्क्षा राख्ने, आज हजुरकोमै बस्ने हो, हजुरले बनाएको भोजन प्रसादी हामीले गर्ने हो भन्ने, जाँदाखेरि खाली नजाने, केही न केही लिएर जाने गर्नुपर्छ गुरु भएकाहरूले चाहिँ। गुरु नभएकाहरूले कसलाई पूजा गर्ने त भन्दा गुरु नभएकाहरूले अब गुरु नै छैनन्, जीवनमा गुरु बनाउने इच्छा नै छैन, गुरु नै हुनुहुन्न भने भगवान श्रीकृष्णलाई कृष्णम वन्दे जगद्गुरुम। तर सकेसम्म एउटा गुरु चाहिँ बनाउनै पर्छ। गुरु भनेको भगवान त स्वयं बोल्नुहुन्न, भगवान त प्रत्यक्ष हाम्रा लागि हिँडेर डुलेर देखिनुहुन्न, गुरुको माध्यमबाट बोल्नुहुन्छ। भगवानले म गुरुको माध्यमबाट तिमीलाई उपदेश गर्नेछु, गुरुको माध्यमबाट तिमीलाई मैले मार्गनिर्देशन गर्नेछु भनेर कुनै एउटा सदमार्गमा सदाचारमा बसेको विशेष गुरुको शरणमा चाहिँ पर्नुपर्छ। गुरु नै हुनुहुन्न भने पनि भगवान कृष्णलाई नै कृष्णम वन्दे जगद्गुरुम भनेर गुरुलाई मान्नुपर्छ। अनि गुरु पूर्णिमामा चाहिँ अर्को कुरा के गर्न मिल्छ भन्दा तपाईँका साना बच्चाहरू छन्, भर्खर विद्यालय हाल्दै हुनुहुन्छ भने, पहिलोचोटि विद्यालय हाल्दै हुनुहुन्छ भने गुरु पूर्णिमाको दिनबाट हजुरको अक्षर आरम्भ गर्न सकिन्छ। तपाईँहरूले अक्षर आरम्भ गर्नुहुन्छ, स्कुलमा लिएर गएर विद्यालयमा गएर अक्षर आरम्भ गर्नुहुन्छ। सबभन्दा पहिला छोरा होस् छोरी होस्, तपाईँहरूले विद्यालयमा गएर गुरुकुलमा गएर बच्चाहरूलाई अक्षर आरम्भ गर्नभन्दा अगाडि कुनै एउटा राम्रो सद्गुरुसँग गएर त्यो गुरुद्वारा केही न केही अक्षरहरू आरम्भ गराउनुहोस्। विद्यालयमा पढाइएका अक्षर आरम्भहरू भनेका राम्रो हुन आफ्नो ठाउँमा राम्रो छँदैछ, र पनि कुनै एउटा राम्रो गुरुसँग गराएर गुरु मेरा बच्चालाई ओम भन्न भए पनि सिकाइदिनु अथवा कखरा भन्न भए पनि सिकाइदिनुहोस् भनेर एउटा राम्रो सत्मार्गमा धोती लगाएको, तिलक लगाएको, एउटा राम्रो आचार विचारमा बसेको त्यस्ता गुरुको मुखबाट नै पहिला बच्चालाई अक्षर आरम्भ गराउनुहोस्। अनि स्कुलमा लिएर गएर विद्यालयमा गएर पनि हजुरहरूले अक्षर आरम्भ गर्न सक्नुहुन्छ। अनि सँगसँगै हजुरको गुरु पूर्णिमाको दिनमा हजुरहरूले गुरु पूर्णिमाको दिनमा पुरानो कुनै समयमा तपाईँहरूले गुरु बनाउनु भएको थियो, तपाईँहरूले बिर्सिनुभयो, वास्तै भएन भने पनि त्यही गुरुसँग गएर फेरि मन्त्र दिनुभएको थियो, मन्त्र पनि बिर्सिसक्यो, अनि के के सिकाउनु भएको थियो फेरि बिर्सिसक्यो भन्ने लाग्यो भने फेरि त्यही गुरुसँग गएर त्यही गुरु पूर्णिमाको दिन फेरि त्यही मन्त्र फेरि सुन्न पनि हजुरहरूले सक्नुहुन्छ, सुन्न मिल्छ, सुन्नुपर्छ। अनि सकेसम्म छोरी मान्छेहरूले गुरु पूर्णिमाको दिनमा चाहिँ अमाजुलाई, नन्दलाई, सासूलाई यस्ता नारी जातिहरूलाई चाहिँ गुरु बनाएर के के मन्त्र सुन्नुहुन्छ, त्यस्तो मन्त्र चाहिँ पूर्ण रूपले आधिकारिक मानिन्न, शास्त्रीय मानिन्न। सकेसम्म मन्त्र भनेको जनै लगाएको, यज्ञोपवीत लगाएको, शिरमा शिखा लगाएको, निधारमा चन्दन टीका लगाएको, योग्य नियम आचारमा बसेको, मन्त्र उच्चारण गर्न अधिकार भएको ब्राह्मणद्वारा, सकेसम्म ब्राह्मण गुरुद्वारा मन्त्र सुन्नुपर्छ, छोरी मान्छेले पनि छोरो मान्छेले पनि। अनि कतिले चाहिँ नारीको पहिलो गुरु भनेकै पति हुन्छन्, पति भए हुन्छ भनेर भन्नुहुन्छ, त्यस्तो होइन। किन भन्दा पति गुरु हुने हो भने अब पतिले लसुन प्याज खाने व्यक्तिले मन्त्र दिन मिल्दैन। गुरु नै बनाउने हो भने लसुन प्याज खाने व्यक्तिलाई गुरु बनाउन मिल्दैन। अब मांस मदिरा खाने त अलग कुरा भयो, तपाईँको चाहिँ मदिरा सेवन गर्ने कुरा त अलग कुरा भयो। सुरपरे तपाईँको चाहिँ तपाईँ पतिलाई गुरु भनेर बसिरहनु भएको छ, पतिका सुरपरे शरीरमा जनै नै छैन होला, त्यस कारणले गर्दाखेरि एउटा सत्मार्गमा लागेको, जसको धोती समात्दाखेरि लतारिएर भए पनि एउटा परम पवित्र धाममा पुग्ने सम्भावना होस्, त्यस्ता गुरुको शरणमा जानुपर्छ। जुन गुरु जसरी हुन्छ जे गरेर हुन्छ यही जन्ममा पार हुने हो, यही जन्ममा वैकुण्ठ जाने हो भनेर मेहनत गर्नुभएको छ, त्यस्ता गुरुहरूको धोती समात्नै पर्छ। किन भन्दाखेरि जुन गुरुलाई कहाँ जाने हो भन्ने थाहा नै छैन, ल पतिलाई गुरु बनाएर बसियो, पतिलाई कहाँ जाने हो मरेपछि के हुन्छ भन्ने पतै छैन, पतिलाई त्यो कुराको पतै छैन भने ती पतिले कहाँ लान्छन् त भन्दा जुन गुरु कहाँ जाने हो भन्ने निदो गरेर बस्नु भएको छ, त्यस्ता गुरुको धोती समात्नै पर्छ। धोती नसमातिकन पार हुन सकिँदैन। गुरु पूर्णिमा पवित्र पूर्णिमा हो, सबैले मनाउनु पर्ने पूर्णिमा हो। आउँदै गरेको 26 गते पवित्र पूर्णिमा गुरु पूर्णिमा परेको छ। गुरु पूर्णिमाको दिनमा हामीहरू पनि, हामी त्रिवेणीवासी, म आफै पनि शिष्य प्रशिष्यहरू धेरै हुनुहुन्छ, त्रिवेणी धाममा भगवानको सान्निध्यमा भगवानसँग साक्षी राखेर मन्त्र सुनेका हाम्रा शिष्यहरू पनि यही गुरु पूर्णिमाको 26 गते बाट काठमाडौँमा तपाईँको चाहिँ श्रीमद् भागवतको आरम्भ भएको हुँदा श्रीमद् भागवत 2082 साल 26 असार महिनाको 26 गते गुरु पूर्णिमाको दिनमा काठमाडौँ मैती देवीमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ छ, जो 32 गते सकिन्छ। अब त्रिवेणी धाममा आफ्नो आश्रम छ, यहीँ बसेर बिहान 9 बजेसम्म आफ्ना गुरुदेवको चित्रपटमा आराधना गरेर आएका शिष्य प्रशिष्यहरूबाट पनि सेवा लिएर अनि उहाँहरूलाई भोजन प्रसाद गराएर 9 बजे यहाँ सकेर 10-11 बजे भैरवा गएर भैरवाबाट प्लेन चढेर 12-1 बजे काठमाडौँ पुगेर 2 बजे 3 बजेबाट काठमाडौँमा कथा आरम्भ छ। पहिलो दिन हुन्छ। काठमाडौँमा भएका भक्तहरूले पनि हामीलाई, हाम्रा शिष्यहरू अथवा अन्य भक्तहरूले पनि काठमाडौँमा मैतीदेवी वेणुगोपाल मन्दिरमा, जहाँ वेणुगोपाल वेणु लिएको गोपाल भगवान लक्ष्मीजीका साथमा बस्नुभएको छ, त्यो वेणुगोपाल नयाँ नवनिर्मित भएको मन्दिरमा हामीहरूको उपस्थिति हुनेछ। गुरु पूर्णिमादेखि यही असार महिनाको 26 गते गुरु पूर्णिमादेखि 32 गतेसम्म हामी काठमाडौँ नै रहन्छौँ। काठमाडौँ हुने भक्तहरूलाई त्यहाँ भेट्न पनि सकिन्छ। हजुरहरूलाई अनुकूल हुन्छ भने कथा सुन्न पनि आउनुहोला। यो निवेदन सँगसँगै गुरु पूर्णिमाको विषयमा यो छोटो मिठो गुरु पूर्णिमा आउँदैछ, गुरु पूर्णिमाको विषयमा पनि केही सानो भिडियो बनाइदिनुहोस् न गुरु भनेर निवेदन गर्नुभएको हुँदा यो भिडियो हजुरहरूका लागि पस्किएँ। केही जान्न बुझ्न छ गुरु पूर्णिमाको विषयमा भने स्क्रिनमा नम्बर देखिरहनु भएको छ, फोन गरेर सोध्न सक्नुहुन्छ। आफूलाई ओहो जीवनमा एउटा गुरु बनाउनु पर्ने छ, गुरुसँग मन्त्र लिन पर्ने छ भन्ने पनि लागेको छ भने गुरु बनाउँदा के गर्नुपर्छ, गुरु मन्त्र लिँदा के गर्नुपर्छ आदि आदि विषयका विषयमा पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ भन्दै यो छोटो मिठो भिडियोको प्रसङ्गबाट विश्राम चाहन्छु। गुरु पूर्णिमा सम्बन्धी अझै अन्य जानकारीहरू चाहियो भने फोन गर्न नबिर्सिनुहोला। जय श्रीमन्नारायण, जय श्री हरि, जय जय श्री सीताराम।